अहिले पोलिटिक्स सिनमा झोले क्याम्पेन र भिजिट भिसा प्रकरण चर्चामा छन्। तपाईलाई सिने कार्यक्रममा राजनीतिक विषयमा किन बोलेको होला भन्ने लाग्न सक्छ। त्यसको जवाब पनि मसँग छ, किनभने राजनीतिक यी घटनाले हाम्रो सिनेमासँग नजिकका दूरी बनाएका छन्। भिजिट भिसा काण्डले फिल्म दाल भात तरकारीको गीत भिजिट भिसामा टिकटकमा भाइरल बनेको छ। यो गीतको भ्युज बढेर 4 करोड नागेको छ। 6 वर्ष अगाडि सार्वजनिक भएको यो गीत कम्फर्टेबल बहुमतको सरकारका गृहमन्त्रीलाई उडाउन प्रयोग भएको छ। सत्ताको नेतृत्व गरेका एमालेका नेताहरू झोले घोषणामा व्यस्त छन्। यता झोले क्याम्पेनले दिपेन्द्र के खनाल निर्देशित फिल्म झोले प्रदर्शनको दशकपछि चर्चामा आएको छ, तर भिजिट भिसामा जति चाहिँ अलि होइन। त्यस्तै राजाबाजी र एमालेको शक्ति प्रदर्शनले फिल्म महाभोजको रिलिज पोस्टपोन भएको छ। यातायात व्यवसायीको आन्दोलनले हलमा लागेका फिल्महरूको व्यापारमा असर गरेको छ। यसरी नै बितेका छन् हाम्रा पछिल्ला साताहरू। यति भएपछि राजनीतिक विषयमा प्रवेश गर्नुपर्ने मेरो बाध्यता बन्यो। नमस्कार, म सङ्गम ढकाल, कार्यक्रम सिने ब्रिफमा तपाईहरूलाई स्वागत छ। यो सँगै कार्यक्रमको हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ सहायक भूमिकामा फ्लप फिल्मको ह्याट्रिक हानेकी गरिमा अब जन्ते बाख्रोबाट लिड रोलको परीक्षामा। नपत्याउँदा गरी फिल्म ला शरणमले मनायो प्रदर्शनको 100 दिन। व्यस्त देखिन्छन् सौगात तर सुनसान छ उनकै फिल्म भाइरल गोर्खे। र गसिपमा छ कन्ट्रोभर्सीमा परिन् नायिका अञ्जना बराइली। निर्देशकको आरोप कति हुन् कति। सुरुमै कुरा गरौँ आजको गसिपको। उदयमान नायिका अञ्जना बराइली कन्ट्रोभर्सीमा फसेकी छन्। अञ्जना स्टारर फिल्म डोरीबाट लेखन तथा निर्देशनमा डेब्यू गरेका अरुण लामाले उनको करियरलाई नै असर पर्ने खालका गम्भीर आरोपै आरोप लगाएका छन्। हामीले सुनेका पनि थियौँ अञ्जना मुडी भएकाले काम गर्न सहज छैन रे भन्ने हल्ला। अब सहकार्य गरेका निर्देशक अरुणले दसैँ बिदाको होमवर्क जस्तै लामो स्ट्याटस लेखेर आफूले भोगेका कुरा सेयर गरेपछि नपत्याउनु पनि कसरी। अञ्जनाले एक अन्तर्वार्तामा नाम नलिई अनप्रोफेसनल र गल्ती स्वीकार नगर्ने एक निर्देशकसँग काम गर्दाको अनुभव सुनाएकी थिइन्। उनी कुन निर्देशक लक्षित थिइन् हामीलाई शङ्का लागेको थियो। उनै शङ्का लागेका निर्देशक अरुणले आफू लक्षित बोलेको भन्दै अञ्जनामाथि आरोपै आरोपका चाङ थुपारिदिएका छन्। अरुणले अञ्जना डेब्यू निर्देशकमाथि हाबी बन्न खोजेको र नाच्नुपर्ने दृश्यमा ताली मात्रै बजाउँदा हुन्छ भनेर जिद्दी गर्दा विवाद भएर छायाङ्कन नै प्रभावित भएको, ससाना कुरामा रिसाएर सेटको माहौल बिगारेको, छायाङ्कन स्थलमा ढिला आएर शास्ति दिएको, हल्ला अनुसार नै काम लगाउन पापड बेल्नु परेको र सम्झौता विपरीत प्रचारमा असहयोग गरेको आरोप लगाएका छन्। अरुणको ठुलो चित्त दुखाइ दृश्यको विवादमा देखिन्छ। अरुणका अनुसार नाच्नुपर्ने दृश्यमा अञ्जनाले ताली मात्रै बजाए पुग्छ भनेपछि ठुलो विवाद भएको थियो रे। त्यही विवादमा टेम्परमा आएर अञ्जनाले ब्रेक चाहियो भनेपछि केही क्षण सुटिङ नै प्रभावित भएको थियो रे। अञ्जना र अरुण दुवैको एक अर्काप्रतिको आरोप प्रत्यारोप सोच्न बाध्य बनाउने खालका छन्। अरुणले लगाएको लालछना अञ्जनाको करियरको लागि झन जोखिमपूर्ण छन्। अब अञ्जनालाई फिल्ममा लिने मनस्थिति बनाएका मेकरहरूले हजारपल्ट सोच्नेछन्, यदि अरुण साँचो रहेछन् भने अञ्जनाको करियर कता पुग्ला। यता अरुण पनि यही क्षेत्रमा करियर बनाउने सोच लिएका नवनिर्देशक हुन्। पहिल्यै फिल्ममा लफडा, झन् अञ्जनाले लगाएको आरोप सत्य हो भने उनको फिल्ममा काम गर्न को पो राजी होलान्। खैर यो विवाद अरू कोहीबाट नभएर यी दुवैबाट सुरु भएको हो। यसले यी दुवैको करियरलाई असर नगर्ला भन्न सकिन्न। प्रदर्शनमा आएर उत्रिसकेर पनि दर्शकले बिर्सिसकेको फिल्मलाई लिएर खै किन यस्तो अवस्था सिर्जना गर्नु परेको हो, बुझ्न सकिएन। तथापि हाम्रो तर्फबाट यी दुवैलाई आगामी दिनको शुभकामना। व्यक्तिगत झगडा नगरेकै राम्रो। अब अर्को प्रसङ्ग, कृषा चौलागाई निर्देशित फिल्म पिताम्बरले बिहिबार प्रदर्शनको 51 दिन मनाएको छ। न्यून अकुपेन्सीका साथ यो फिल्मले रञ्जना र बिग मुभिज दुई हलमा 51 दिन मनाएको हो। निर्माण टिमले रञ्जना हलमा एक कार्यक्रमको आयोजना गरी 51 दिनको खुसी साटेको छ। त्यहीँ यही फिल्मको सिक्वेल पिताम्बर 2 निर्माण हुने घोषणा समेत भएको छ। मल्टी स्टारर पिताम्बरको घरेलु बजारको बक्स अफिस कलेक्सन खासै सुखद छैन। जम्मा जम्मी 5 करोड हाराहारी ग्रस कलेक्सन गरेको बुझिएको छ। जे होस्, यसले व्यक्तिगत रूपमा निर्देशक कृषा चौलागाईलाई पनि फाइदा पुर्याएको छ। उनलाई निर्देशकका रूपमा स्थापित गराएको छ। आजभोलि त उनलाई लेडी टाइगर उपनामले समेत चिन्न थालिएको छ। अब भने चर्चा गरौँ नायिका गरिमा शर्माको। उनी पहिलो पटक लिड रोलमा रहेको फिल्म जन्ते बाख्रो शुक्रबारदेखि प्रदर्शनमा आएको छ। यही बुधबार यसको भव्य प्रिमियर गरिएको थियो। गरिमा केन्द्रित हुनुभन्दा पहिले प्रिमियर हेरेका सेलिब्रिटीले फिल्म जन्ते बाख्रो बारे दिएको रिभ्यू सुनौ।
यो चलचित्र मैले पहिले न्यारेसनदेखि नै सुनिरहेको थिएँ। सो सुनेको चलचित्र चाहिँ कसरी छायाङ्कन भएको छ भनेर हेर्न आएँ, सुनेको भन्दा राम्रो छायाङ्कन भएको रहेछ। Very good.
Film एकदमै राम्रो थियो, एकदमै मजा आयो, हामीले एकदम रमाइलो गऱ्यौँ।
यस, धेरै पछि रमाइलो इन्टरटेनिङ मुभी हेर्ने चाहिँ मौका पाइयो। सो
र धेरै पछि आसिफ दाईलाई बिग स्क्रिनमा देख्दा पनि खुसी लाग्यो।
खुसी पनि लाग्यो अनि out of the ordinary character भनौँ न, जसरी देखिरहेको थियो त्योभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ। रमाइलो छ एकदम, एउटा इन्टरटेनिङ छ होइन, अब सर र बगेको पनि छ, हेरुन्जेल मजा आउने लाइट कमेडी रमाइलो छ।
सुनिहाल्नुभयो, सेलिब्रिटीले फिल्म रुचाएका छन्। उनीहरूको रिभ्यूलाई आधार मानियो भने यो फिल्म व्यापक राम्रो बनेको छ। तर भन्ने गरिन्छ प्रिमियर सबैभन्दा बढी झुट बोलिने स्थान हो। अब थोरै केन्द्रित बनौँ गरिमातिर। टिकटक र म्युजिक भिडियोको मोडलिङमा सफल गरिमा फिल्ममा खासै जम्न सकेकी छैनन्। उनको अभिनय रहेका फिल्मको व्यापारिक आँकडा निर्माताका लागि सुखद छैनन्। गरिमा बारेको यो एक report. Garima Sharma social media र म्युजिक भिडियोमा चर्चित नाम हो। टिकटकमा उनका 7 लाख भन्दा बढी फलोवर्स छन्। उनको अभिनय रहेको म्युजिक भिडियोको संख्या 150 भन्दा माथि छन्। क्यामेरा अगाडि नाच्ने र अभिनय गर्ने राम्रै अनुभव लिएर उनले गत वर्ष प्रदर्शनमा आएको फिल्म लन्डन टु पेरिसबाट ठुलो पर्दाको अभिनयमा डेब्यू गरिन्। यो फिल्म 4054 जना दर्शकले मात्र हेरे। फिल्मको व्यापार 13 लाख पुग नपुग भयो, न त गरिमाको अभिनयको प्रशंसा नै भयो। दोस्रो फिल्म बरेन बधुमा गरिमाले 10,000 भन्दा बढी दर्शकलाई अभिनय देखाउन पाइन्। यो फिल्मले 32 लाख भन्दा थोरै बढीको व्यापार गरेको थियो। यसमा पनि गरिमाको अभिनयको खासै प्रशंसा भएन। तेस्रो फिल्म रसो दीर्घमा पनि उनको अभिनय छ। यो फिल्मको व्यापार 4.5 करोड हाराहारी पुग्यो, तर यो व्यापारिक रूपमा भने फ्लप फिल्म नै हो। यहाँ पनि गरिमाको उधुमै चर्चा भएन। यी तीन फिल्मको फ्लपको श्रेय नायिकाको रूपमा गरिमाले लिनु पर्दैन। सहायक नायिकाको भूमिकामा रहेकाले फ्लपको जस गरिमालाई भन्दा अन्य नायिकाको टाउकोमा बढी जान्छ। यी तीन फिल्मको व्यापारिक असफलतालाई गरिमाले कसरी लिएकी छन् त? खबर हबले उनलाई प्रश्न गरेको छ।
अगाडिको फिल्महरूमा त त्यति मेरो भारमै थियो जस्तो मलाई लाग्दैन, किनभने म त्यता सानसानो क्यारेक्टरहरू गर्दै आएको थिएँ। म नयाँ कलाकारलाई चाहिँ हामीलाई सुरुमै राम्रो रोलहरू अफर आउला, सेन्ट्रिक क्यारेक्टरहरू अफर आउला भन्ने त हामीले सोच्नु नै परेन। त्यही भएर मैले चाहिँ क्यारेक्टर क्यारेक्टर हुँदै नै मैले काम गरिरहेको हो र त्यो कामहरू गर्दाखेरि चाहिँ त्यहाँ मभन्दा पनि सिनियर कलाकारहरू हुनुहुन्थ्यो। त्यसरी त्यो के भन्छ त्यो भार चाहिँ बाँडिएको थियो।
तीन फिल्मपछि गरिमा लिड नायिकाको रूपमा जन्ते बाक्रोमा पहिलो पटक देखिँदैछिन्। यो फिल्मको व्यापारिक आँकडाको जस शीर्ष नायिकाको रूपमा एक भाग लिन उनी तयार देखिन्छन्। सँगै उनी यो फिल्मबाट आशावादी पनि छिन्।
सौगात सर, आसिफ दाई, म, अब हामी तिनजनामै छ। त्यही भएर अलिअलि प्रेसर त मैले फिल गरिरहेको नै छु। तर पनि हाम्रो जसरी कन्टेन्टहरूलाई दर्शकहरूले मन पराइदिइरहनु भएको छ, हाम्रो ट्रेलरको क्लिपहरू एकदम राम्रो गइरहेको छ, गीतहरू पनि त्यत्तिकै राम्रो चलिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ एकदम गुड भाइब्स चाहिँ आइरहेको छ। मलाई केही न केही राम्रो चाहिँ गर्ला फिल्मले भन्ने लागेको छ।
शुक्रबारदेखि गरिमा पहिलो पटक लिड रोलमा रहेको फिल्म दर्शक समक्ष गइसकेको छ। अब उनको काम र फिल्मको मूल्याङ्कन गर्ने जिम्मा दर्शकको हो। अब प्रवेश गरौँ फिल्म ला शरणममा। यो फिल्मले नपत्याउँदो गरी प्रदर्शनको 100 दिन मनाएको छ। विगतमा हिट फिल्मले 51 दिन र 100 दिनको सफलता मनाउँदै आएको उदाहरण छ। आजभोलि कसरी हो, बक्स अफिसबाट लगानी समेत सुरक्षित नगरेका फिल्महरूले 51 दिन मनाउन थालेका छन्। गत वर्ष 3 करोड मुनि ग्रस कलेक्सन गरेको तेल भिजाले 51 दिन मनाएको थियो। अहिले ला शरणमले बिहिबारबाट प्रदर्शनको 100 दिन पुरा गरेको छ। यो सफलताको स्वाद कमै फिल्मले लिन पाउँछन्। यो बिरलै बन्ने रेकर्ड पनि हो। तर आश्चर्यको कुरा, यो फिल्मको व्यापार 10 करोड पनि पुगेको छैन। 15 करोड व्यापार गरेको छक्का पन्जाले 51 दिन पनि मनाउन पाएन। झन्डै 20 करोड व्यापार गरेको बाह्र गाउँले मुस्किलले 51 दिन कटायो। 10 करोड पनि व्यापार नगरेको ला शरणमले भनी प्रदर्शनको 100 दिन कटायो। कहिलेकाहीँ यस्ता रोचक घटना बक्स अफिसमा हुँदो रहेछ। डेब्यू निर्देशक कुमार कटेल जिग्रीलाई बधाई। अर्को फिल्मले उच्च ग्रस कलेक्सन गर्दै यही सफलता दोहोर्याओस्। अब भने नायक सौगात मल्लको व्यस्तताको चर्चा गरौँ। 2082 सालको सुरुवातमा सौगात व्यस्त देखिन्छन्। जान अन्जानमै सौगातले यो वर्ष सबैभन्दा बढी फिल्म दिने नायकको दौडमा आफूलाई प्रस्तुत गरिसकेका छन्। उनको प्रदर्शनमा आएका र पाइपलाइनमा रहेका फिल्मले यही भन्छ। सौगातबारे एक रिपोर्ट। यो वर्ष लाग्दै गर्दा नायक सौगात मल्लको अभिनय रहेको फिल्म पिताम्बर हलमा थियो। 2081 सकिन केही दिन मात्रै बाँकी हुँदा अर्थात् चैत 29बाट प्रदर्शनमा आएकाले यस फिल्मलाई पनि 2082 सालकै क्यालेन्डरमा समावेश गर्न सकिन्छ। यही वैशाख 26 गते सौगातको अर्को फिल्म जार प्रदर्शनमा आयो। यही शुक्रबार अर्थात् जेठ 23बाट उनको अर्को फिल्म जन्ते बाक्रो प्रदर्शनमा आएको छ। अर्थात् पिताम्बरलाई नगन्ने हो भने पनि 2082को 2 महिनामै उनका दुई फिल्म प्रदर्शनमा आइसकेका छन्। सौगातलाई पनि आफू व्यस्त बनेको राम्रैसँग महसुस भएको छ।
गाह्रो साह्रो त भइ नै हाल्छ होइन, एउटा फिल्मलाई यतातिर सार अलिकति कुरिदिनुहोस् त्यस्तो कुराहरू हुन्छ।
अब यो अब त्यही हो, आफ्नो कारणले भन्दाखेरि पनि अब फिल्मको कारणहरूले सरिरहेको हुन्छ होइन। अब थुप्रो आर्टिस्टहरू हुन्छ होइन, दायाँ बायाँ, त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो त हुन्छ, सामान्य त्यो सोचेकै कुरा हो होइन, थाहा पाएकै कुरा हो, गाह्रो हुन्छ। त्यसको बावजुद पनि यताउति गरेर अलिक ढिलो चाँडो समय निस्किहाल्छ भनौँ।
उनको अर्को फिल्म भाइरल गोर्खेको प्रदर्शन मिति जेठ 30 लाई तोकिएको छ, तर प्रदर्शन मिति आउन एक साता मात्रै बाँकी रहँदा पनि यसको प्रचारको गतिविधि शून्य प्राय छ। यो फिल्मको प्रदर्शन अघोषित रूपमा पोस्टपोन भएको चर्चा चल्न लागेको छ। भाइरल गोर्खे पोस्टपोन बारे के भन्छन् त सौगात, सुनौ उनकै मुखबाट।
अलिअलि सुटिङ बाँकी छ, प्याचवर्कहरू बाँकी छ, त्यो कामहरू हामीले गर्दैछौँ। त्यो अब राम्रो सम्भावना बोकेको चलचित्र हो, त्यसकारण त्यसलाई अझ हतार नगरौँ र त्यसलाई भनौँ न जे चाहिन्छ, जे त्यसले खोजेको छ, जे आवश्यकता छ त्यसलाई चाहिँ नि सबै हामीले त्यो फिल्मलाई दिन सकौँ भनेर हामीले चाहिँ नि अलि हतार नगरेर त्यसलाई राम्रोसँग तयार पारेर मात्रै निकालौँ भन्ने कुरा हो। थोरै दायाँ बायाँ हुन सक्छ कि।
उनको अर्को फिल्म सिटामोलको प्रदर्शन मिति साउन 23 लाई तोकिएको छ। दशैंमा प्रदर्शनमा आउने फिल्म बलिदानमा पनि सौगातको अभिनय रहेको बताइएको छ। सौगात फिल्म कल्लीको पनि छायाङ्कनमा सहभागी भइसकेका छन्। यो फिल्म पनि यही वर्ष प्रदर्शनमा आउने बताइएको छ। 2082 सालको तेस्रो महिना नलाग्दै सौगातको यो वर्ष प्रदर्शनमा आउने फिल्मको संख्या आधा दर्जनभन्दा बढी पुग्ने देखिन्छ। यो वर्ष सौगात जसरी अन्य नायक व्यस्त भएको देखिएका छैनन्। उनी अभिनय क्षमताले पनि यतिको व्यस्तता डिजर्भ गर्ने नायक पनि हुन्। अब भने आजको कार्यक्रमको अन्तिम रिपोर्टमा प्रवेश गर्यौं। यो साता फिल्म क्षेत्रमा के कस्ता गतिविधि भए जानौं यो रिपोर्टबाट। यो साता प्रिमियर, शुभ मुहुर्त, कलाकार अनुबन्ध, नयाँ प्रदर्शन मिति घोषणा र फिल्मको गीत सार्वजनिकदेखि नाम परिवर्तनसम्मका गतिविधि भएका छन्। सुरुमा चर्चा गरौँ फिल्म महाभोजको। यो फिल्म राजावादी र नेकपा एमालेको शक्ति प्रदर्शनले जेठ 15बाट पोस्टपोन भएको थियो। गत शनिबार यो फिल्मको नयाँ प्रदर्शन मिति जेठ 30 लाई तोकिएको छ। दिनेश राउत निर्देशित यस फिल्ममा नायकहरू आर्यन सिग्देल, दयाहाङ राई, खगेन्द्र लामिछाने र नायिकाहरूमा गौमाया गुरुङ, अञ्जना बराइली र मल्लिका महत छन्। नायक विजय बराल केन्द्रीय भूमिकामा रहेको फिल्म जनाई हराएको बाहुनको नाम परिवर्तन भएर जनाई हराएको मान्छे राखिएको छ। हिन्दू धर्मसँग सम्बन्धित संस्थाहरूले यो फिल्मको नामलाई लिएर आपत्ति जनाएपछि नाम परिवर्तन गरिएको बुझिएको छ। भदौ 6बाट प्रदर्शनमा आउने यस फिल्ममा नायिका केकी अधिकारी र मिरुना मगर पनि शीर्ष भूमिकामा रहेको बताइएको छ। बुधबार यस फिल्मको आमा शीर्षकको गीत पनि सार्वजनिक भएको थियो। बलिराम चौहानको निर्देशन रहने फिल्म the blue लाइटको गत मंगलबार काठमाडौँको कमलादी स्थित गणेश मन्दिरमा शुभ मुहुर्त गरिएको छ। यस फिल्ममा नायक अर्पण थापा र नायिका सृष्टि श्रेष्ठ शीर्ष भूमिकामा रहेको बताइएको छ। शुभ मुहुर्त कार्यक्रममा यस फिल्मको छायाङ्कन यसै साता हुने बताइएको थियो। त्यस्तै चन्द्र पन्तको निर्देशन रहने फिल्म आबाट आमामा नायक पल शाह अनुबन्ध भएका छन्। यसै साता उनी अनुबन्ध भएको निर्माण पक्षले सार्वजनिक गरेको हो। पललाई नायिका विपना थापाको छोराको भूमिकाका लागि अनुबन्ध गरिएको बुझिएको छ। साउन 23बाट प्रदर्शनमा आउने फिल्म मोहरको बिहिबार एक पोस्टर सार्वजनिक भएको छ। यस पोस्टरमा नायक पल शाहको अँगालोमा दुई नायिका नीति शाह र बेनिसा हमाललाई देख्न सकिन्छ। नीतिसँगको तस्बिरमा पलको कपाल छोटो छ भने बेनिसासँगको तस्बिरमा उनको कपाल केही लामो छ। यसले मोहरमा पल शाह दोहोरो भूमिकामा छन् कि भन्ने चर्चा चलेको छ। हवस् त, यो साता फिल्मी बजारमा भएका मुख्य गतिविधिको जानकारी दिँदै म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफबाट बिदा मागे। अर्को साता अवश्य नै भेट हुनेछ। नमस्कार।